विश्वकप फुटबलको लाइभ आफ्नो मोबाइल, कम्प्युटर तथा टिभीमा कसरी हेर्ने? यदि तपाईहरू पनि यस्तै सोच्नु भएको छ भने यो भिडियो तपाईहरूको लागि नै हो। आजको यो भिडियोमा अफिसियल तरिकाले विश्वकप फुटबलको लाइभ कसरी हेर्ने सबै जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला।
ओके, सुरुमा तपाईहरुको लागि मैले टेलिभिजनमा कसरी यो फिफा वर्ल्ड कपको लाइभ हेर्न सकिन्छ त्यसबारेमा बताउन चाहे। तपाईहरुले नेपालबाट आफ्नो टिभीमा यो वर्ल्ड कपको लाइभ हेर्नको लागि चाहिँ हिमालयन स्पोर्ट च्यानल मार्फत चाहिँ लाइभ हेर्न सक्नुहुनेछ र यो च्यानल मार्फत हामीले खेल हेर्नको लागि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। यो सब्सक्रिप्सन तपाईहरुले ई सेवा खल्तीमा गएर जुन टिभी सर्भिस प्रोभाइडर भन्ने छ त्यसमा फिफा भन्ने छानेर त्यहाँनिरबाट सब्सक्रिप्सन लिन सक्नुहुन्छ र यसको मूल्य भनेको 999, लगभग भनौँ 1000 रुपियाँ चाहिँ यसको सब्सक्रिप्सन छ। 1000 रुपियाँ तिरेपछि तपाईहरुले यो फिफा वर्ल्ड कपको सबै खेलहरू हिमालयन स्पोर्ट च्यानल मार्फत चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई मैले मोबाइल तथा कम्प्युटरबाट तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ यसबारेमा जानकारी दिन चाहे। मोबाइलबाट कसरी हेर्ने यसबारेमा बताउन चाहे। यदि तपाईहरुले एन्ड्रोइड चलाउँदै हुनुहुन्छ भने प्ले स्टोर ओपन गर्नुहोला र तपाईहरुले आइओएस चलाउँदै हुनुहुन्छ भने एप स्टोर ओपन गर्न सक्नुहुन्छ। यहाँनिरबाट यो प्ले स्टोरलाई ओपन गर्नेछु, मैले एन्ड्रोइडबाट देखाउँदैछु। त्यसपछि तपाईहरुले यहाँनिर डिगो भन्ने एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहोला। यो एप्लिकेसन आफ्नो फोनमा इन्स्टल गरिसकेपछि तपाईहरुले लगइन गर्नुहोला र यहाँनिरबाट सब्सक्रिप्सन लिन सक्नुहुनेछ। यसको सब्सक्रिप्सन कति छ त यसबारेमा पनि तपाईहरुलाई बताउन चाहे। यदि तपाईहरुले मोबाइलबाट मात्रै हेर्न चाहनुहुन्छ भने 549मा चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले मोबाइल तथा ल्यापटप दुईवटै डिभाइसबाट हेर्न चाहनुहुन्छ भने तपाईहरुले 999 को प्याकेज लिन सक्नुहुन्छ। यसैबाटै यो लिनुभयो भने तपाईहरुले आफ्नो ल्यापटपबाट जुन डिगोको वेबसाइट छ त्यो वेबसाइट अनि यो मोबाइल एप्लिकेसन मार्फत चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। यसको मूल्य नेपाली लगभग 1000 रुपियाँ रहेको छ। यसरी चाहिँ तपाईहरुले अफिसियल तरिकाले नेपालबाट टिभी, मोबाइल तथा कम्प्युटरबाट यो फिफा वर्ल्ड कपको लाइभ हेर्न सक्नुहुनेछ। तपाईहरुले भिडियोमा नबुझेको केही कुराहरू छ भने तलपट्टि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गरी अवश्य पनि सेयर गर्नुहोला र हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।